यो कारुणिक दृश्य हेर्नुस्, सबैजना रोइराख्नु भएको छ, सानो बहिनीदेखि लिएर हाम्रो हजुरआमा, त्यसै गरी भाउजू, म पनि निशब्द भएको छु। उहाँहरूको अनुहारमा हेर्दा कसैको आँखा पनि नरसाएको छैनन्, सबैका अनुहारहरू मलिन देखिन्छन्। यतिखेर पुरै यो गाउँ नै शोकमग्न भएको छ, सबैका आँखाहरू रसाएका छन्, सबै रोइराख्नु भएको छ। यहाँ बहिनी रोइरहेकी छिन्, सानी बहिनी। नानु बहिनी किन रोइरहेको? नरो, त्यसरी रुनु हुँदैन सानो मान्छे। यता हेर त, खै दाइले पैसा दिन्छ, यता हेर, लिएर जाऊ पैसा। नरुनु हुँदैन, ज्ञानी मान्छे, सानो मान्छेले रुनु हुँदैन। ल लिएर जाऊ, ल आउ नानु। यो यसले किताब किन्नु है, किताब कपी किन्नु। अनि ल अर्को नानु पनि आऊ, धेरै पहिलादेखि मैले देखिरहेको छु रोइरहेको छन्।
छोरा मुख देखेर नाइ
नरुनु आमा, नरुनु, यसरी नरुनु। अब थोरै भए पनि केही हामीले सहयोग रकम लिएर आएका छौँ, यसले केही न केही तपाईँहरूको घाउमा थोरै भए पनि मलम लाग्नेछ। त्यसपछि नरुनु आमा, नरुनु, नरुनु, नरुनु आमा, नरुनु, त्यसरी रुनु हुँदैन। ल किन रुनु भयो? नरुनु आमा, नरुनु, नरुनु। ठिक छ, दिदिनु दाइ, दिदिनु। नरुनु, यसरी रुनु हुँदैन। हामी तपाईँको छोरा जस्तै हो, हामी के सक्छौँ अझै सहयोग गर्नेछौँ। नरुनु आमा, नरुनु, नरुनु, यसरी रुनु हुँदैन। यो चाहिँ म उहाँलाई दिन चाहन्छु है। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन बिष्ट। यतिखेर म कर्णाली प्रदेशको कालिकोट जिल्लाको तिलागफा नगरपालिका वार्ड नम्बर 1 को नाकमा भन्ने ठाउँमा आइपुगेको छु। धेरै दिन सुदूरपश्चिमको बसाइपछि सुदूरपश्चिममा धेरै ठाउँमा बाढी पहिरोहरू गएको ठाउँमा राहत वितरण सकेपछि आज धनगढीबाट 3 दिनको यात्रा तय गर्दै आज यो तिलागफा नगरपालिका वार्ड नम्बर 1 को नाकमा भन्ने ठाउँसम्म आइपुगेका हौँ। यहाँसम्म पुग्नको लागि यात्रा कति कष्टकर बन्यो, कति कष्टकर रह्यो भन्ने कुरा त्यो हामी शब्दमा बयान गर्न सक्दैनौँ। हामीले केही भिडियो फुटेजहरू खिचेका छौँ, त्यो सम्प्रेषण गर्नेछौँ, हजुरहरूले आफै मूल्याङ्कन गर्न सक्नेछौँ। तर यहाँ आइपुग्दा यहाँको अवस्था जुन हामीले देख्यौँ, हामीले त्यो बाटोमा आउँदाखेरिको हामीले त्यो कष्ट केही पनि होइन रहेछ जस्तो लाग्यो। यहाँको भौगोलिक वातावरण, यहाँको वस्तुस्थिति, यहाँ उहाँहरूले बस्ने घरहरू, उहाँहरूको अवस्था निकै दयनीय रहेछ। जुन कालिकोट जिल्लाको तिलागफा नगरपालिका वार्ड नम्बर 1 मा 14 गते पहिरो गएको थियो। उक्त पहिरोमा 10 जनाले ज्यान गुमाउनु भएको थियो भने यो ठाउँमा राहत सामग्री लिएर हामी आएका थियौँ। जुन राहत सामग्री अमेरिकामा रहेको हिमालयन हेल्पिङ ह्यान्ड्सबाट हामीलाई 3 लाख रुपियाँ प्राप्त भएको थियो र यो राहत सामग्री हामी सुदूरपश्चिममा त्यो राहत वितरण गरिसकेपछि यहाँसम्म आएका हौँ। आज तपाईँले देखिराख्नु भएको छ, उक्त पहिरोमा परेर ज्यान गुमाउनुभएका एकजना दाईको आज पुण्यतिथि रहेछ। यहाँ धेरै मान्छेहरू भिड भएका छन्, धेरै मान्छेहरू जम्मा भएका छन्। सम्भवतः हुनुपर्छ आज पुण्यतिथि भएको कारणले। हामीले 10 जना जो 10 घरधुरी भनिएको छ यहाँ यो ठाउँमा, यति मात्रै नभएर यहाँ बुझ्दै जाँदा कालीकोटमा अन्य ठाउँमा पनि पहिरो गएको र धेरैले ज्यान गुमाएको खबर सुन्यौँ र सबैलाई यहाँ पुगिसकेपछि यहाँसम्म अहिले कसैले कसैको राहत सामग्री पनि नपुगेको कारणले हामी पुगिसकेपछि थोरै थोरै भए पनि सबैलाई पुर्याउनु पर्छ भनेर हामी सबैलाई पुर्याउने कोसिसमा रहेका छौँ। अहिले चाहिँ एकजना दाईको पुण्यतिथि रहेको रहेछ र यहाँसम्म आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ उहाँको 3 जना यी कलिला मुनाहरू रहेका छन्, छोरीहरू रहेका छन् र एकजना छोरा जसको मुण्डन गरिएको छ, कपाल खौरिएको छ, ऊ चाहिँ छोरा रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ छेउमै जो मृतक हुनुहुन्छ उहाँको श्रीमती हुनुहुन्छ। आज भर्खर मात्रै पुण्यतिथि, आज उहाँ 13 दिनको काज क्रिया सकेर बाहिर निस्किनु भएको छ। हामीले उहाँको लागि भनेर धेरै यो भौगोलिक वातावरणको भौगोलिक अप्ठ्यारोको कारणले पनि केही ल्याउन सकेका छैनौँ। 2 बोरा जति चामल अनि डसना अनि सिरक अनि तेल नुन यावत साबुन अति आवश्यक वस्तुहरू हामीले यहाँसम्म लिएका छौँ भने अरू उहाँलाई केही त्यस्तो खाँचो छ अथवा उहाँले आफै किन्नु होला भनेर मैले अहिले उहाँको लागि भनेर 15,000 रुपियाँ छुट्याएको छु, जुन मेरो हातमा रहेको छ। यो पनि हस्तान्तरण गरेर जानेछु। आमा रोइराख्नु भएको छ, म धेरै बोलिनँ, अब उहाँतर्फ लाग्न चाहन्छु, अलिकति कुरा गर्न चाहन्छु। म पहिला यहाँ भाउजूसँग सोध्न चाहन्छु। भाउजू, हजुरको शुभ नाम के हो?
कल्पना कटुवाल,
कल्पना कटवाल हो। हजुरको श्रीमानको नाम के थियो?
मुनवीर कटुवाल।
मनवीर कटवाल हुनुहुन्थ्यो। उहाँ यो घटना घटेको दिन चाहिँ कहाँ त्यो हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो दिन?
हामी माथि लेङमा थियौँ, उहीँ घरै हुनुहुन्थ्यो।
हजुर।
अनि घरबाट त अलि बजार सामान ल्याउने भन्ने जानुभएको थियो, अनि त्यही बेलै आएर त्यस्तै हुनुभयो।
ए, सामान लिन भनेर जानुभएको थियो उहाँ कि त्यो दिन त्यहीँ बस्नु भएको रहेछ, त्यही भएर त्यस्तो भएको हो?
छैन, त्यहीँ बस्नुभयो, लेङमा हुनुहुन्थ्यो अघिल्ला दिन, पछिल्ला दिन बिहान बेलुका घर आएर भोलि बिहान बेलुकी गएर त्यस्तो भयो।
यो कति बजेको समय थियो यो घटना घटेको चाहिँ?
7 बजे,
तपाईँले चाहिँ यस्तो घटना घट्यो, तपाईँको श्रीमान त्यो घटनामा पर्नुभयो भनेर कतिखेर थाहा पाउनुभयो?
मैले 9 बजे लेकतिर।
9 बजीतिर। कसरी थाहा पाउनु, कसले भन्नुभयो?
यस्तो यस्तो भयो, मान्छे भया छैन, घर मात्रै गयो भने, अनि घर गयो भनेर अब आफ्नो सामान यसो लगन लुगन गरौँला भनेर आयो। अनि श्रीमान त्यहीँ भित्रै हुनु रहेछ।
हजुरको घर त्यहाँ पनि थियो?
घर पनि सब जेसुकै त्यहीँ थियो, घरमा केही पनि छैन, पसलै घरै त्यही थियो।
हजुर, पसल गर्नुहुन्थ्यो त्यहाँ? हजुर पनि जानुहुन्थ्यो कि त्यहाँ हजुरको श्रीमानले मात्रै पसल चलाउनुहुन्थ्यो?
म पनि जान्थेँ, श्रीमान पनि बस्नुहुन्थ्यो। अनि धेरै जसो तलतिरै बस्थ्यौँ, यहाँ थोरै थोरै अब लेङमा जाने बेला मात्रै आउँथ्यौँ, अनि त्यहीँ बजारै बस्थ्यौँ सबै।
हजुर। ओहो, अहिले चाहिँ के छ तपाईँलाई समस्या? अब श्रीमान गुमाउनु भएको छ, जसले तपाईँको हरेक दुःख सुखमा साथ दिनुहुन्थ्यो, यस्ता लाला बालाहरू हुर्काउनको लागि तपाईँलाई भनेको होला काम गर्नुपर्छ, यताउता व्यापार गर्नुपर्छ, लागि पर्नु भएको थियो होला, विभिन्न सपनाहरू सजाउनु भएको थियो होला। उहाँले बिच बाटोमै यो लामो यात्रालाई बिच बाटोमै अल्पविराम लाएर छोडेर जानुभएको छ। यतिखेर के छ अवस्था, कसरी के गरिराख्नु भएको छ, कतिको अप्ठ्यारो छ भाउजू?
अप्ठ्यारो त अब यता साना बच्चा छन्, अब के गर्ने कसो गर्ने, अब त्यस्तो पहिराले सब लैगयो, केही पनि छैन, खातापाता छैनन्, केही छैनन्, धेनु दिनु अब कति छ अब थाहै छैन, अब अप्ठ्यारो त परिहाल्यो।
तपाईँको यो पहिरोमा चाहिँ कति जति क्षति भयो?
भयो होला सब सुन चाँदी सब यहाँ घरको त्यहीँ थियो, अनि पैसा पनि त्यहीँ थियो, सब
यसो अनुमान गर्दा कति जति सकियो होला?
भयो होला 8-9 लाख जस्तो।
8-9 लाख जति चाहिँ गयो होला है। अनि अहिले यी बच्चाहरूलाई हुर्काउनको लागि अथवा अनि यो आमा बुढी आमा हुनुहुन्छ उहाँलाई पाल्नको लागि, अनि तपाईँ स्वयं पनि अब भएको धन सम्पत्ति सबै पहिरोले लगेको छ, अब के सोचिराख्नु भएको छ, कसरी यिनीहरू सबैले पाल्छु हुर्काउँछु भन्ने केही सोचिराख्नु भएको छ?
के गर्ने, काम गरेर कोहीको भारी बोकेर कोहीको पर्सो गाडेर पाल्नु पर्यो, बच्चालाई पाल्नु पर्यो, के गर्ने,
त्यही सोचिराख्नु भएको छ है। यहाँ कतै अन्त ठाउँबाट तपाईँले अहिलेसम्म राहत सामग्री केही मिलेको छ?
यो केही मिलेको छैन।
केही मिलेको छैन है। म अलिकति आमासँग सोध्न चाहन्छु। आमा, मैले बोलेको सुन्नुहुन्छ? रोइराख्नु भएको छ, हजुरले छोरा गुमाउनु भएको छ। एउटा आमालाई कति पीडा होला छोरा गुमाउँदाको, त्यो अब सबैले महसुस गर्न सक्छन्, मैले पनि महसुस गर्न सक्छु, यो कुनै शब्दमा भन्ने कुरा होइन। आमा कहाँ हुनुहुन्थ्यो त्यो दिन यो घटना घट्ने बेला?
घरै थिएँ म, घरै थिएँ। माथि दुवै मान्छेलाई पठाएको माथि गुरुआरेको त पठाएँ।
हजुर
पठाबाट आउँदा आउँदै फेरि फोइ जाने भन्यो, फेरि फोइ जाने मम्मी भनेर भन्यो, गाडी लिकन फेरि फोइ जाने भन्यो। बाटोको अप्ठ्यारो छ कि यो बाटो अप्ठ्यारो छ भन्यो, अप्ठ्यारो भने पठार बाटो जा, अप्ठ्यारो बाटो नजा भने, पठार बाटो जा, अप्ठ्यारो बाटो नजा भने। अन्त त्यतिखेर अन्त चाह खा भनेर चाह पनि खान्न भन्यो। त्यहाँदेखि अन्त बस्यो त चुरोट खायो, म त्यो बसेको थिएँ, चुरोट खायो, अन्त भाइ गयो। गएर उनीहरू के थाहा त्यो अन्त पहिरो गयो भने म त बाहिरै होला हुन्छु, बाहिरै होला हुन्छु, पहिरो गयो भने म त फोइ पुग्यो खुसी पुग्नु छ, यो भित्र गाउँ भाइको छ, यो पर दलित गएपछि त्यहीँ सुमन दिनु लागेको छ, त्यहाँनिर त्यही भएर के हेर्दा छोरा मुख देखि नै के।
हजुर, नरुनु आमा, नरुनु, यसरी नरुनु। अब थोरै भए पनि केही हामीले सहयोग रकम लिएर आएका छौँ, यसले केही न केही तपाईँहरूको घाउमा थोरै भए पनि मलम लाग्नेछ। त्यसपछि अझै हामी धेरै सहयोग बोकेर आउनेछौँ आमा, यसरी नरुनु आमा।
दर्शकवृन्द, यो कारुणिक दृश्य हेर्नुहोस्, सबैजना रोइराख्नु भएको छ, सानो बहिनीदेखि लिएर हाम्रो हजुरआमा, त्यसै गरी भाउजू, म पनि निशब्द भएको छु। उहाँहरूको अनुहारमा हेर्दा कसैको आँखा पनि नरसाएको छैनन्, सबैका अनुहारहरू मलिन देखिन्छन्। यतिखेर पुरै यो गाउँ नै शोकमग्न भएको छ, सबैका आँखाहरू रसाएका छन्, सबै रोइराख्नु भएको छ। हामी पनि यो दुर्गम जिल्ला कालीकोटको दुर्गम यो कर्णाली प्रदेशको कालिकोट दुर्गम जिल्लामा आएर उहाँहरूको यो पीडा वेदना, यो कष्ट दुःखकर यो जीवनयापन, जीवन भोगाई र यो दुःख समयको यो दुःखद खबर सम्प्रेषण गरिरहँदा हामी स्वयं आफै पनि निकै दुःखी छौँ र यो उहाँहरूको यो पीडा, यो वेदना सम्बन्धित निकायसम्म पुगोस्, सम्बन्धित निकायले उहाँहरूको यो पीडामा मलम लगाउने कोसिस गरिदियोस्, यही भन्न चाहन्छौँ। उहाँहरूको आँसुहरू पुछ्ने कोसिस गरिदियोस् र हामीले यो थोरै सकेको हिमालयन हेल्पिङ ह्यान्डले पठाएको सहयोग रकम दिएर जाँदैछौँ। यसले धेरै दिन नहोला, 2 दिन होला, 4 दिन होला अथवा एक हप्ता चल्ला। त्यसपछि चाहिँ सरकारदेखि लिएर विभिन्न निकायहरूले हेर्नेछ र यी आवाजहरू, यी आँसुहरू पुछ्ने कोसिस गरिदिनेछ, हामीले त्यही सोचिरहेका छौँ। र यो म 15,000 रुपियाँ यहाँ भाउजूको हातमा म हस्तान्तरण गर्न चाहन्छु र अन्तिममा थोरै कुरा जोड्नेछु। यो चाहिँ म उहाँलाई दिन चाहन्छु है। भाउजू, यो समय दिनु त हजुर। दर्शक महानुभावहरू, यो पीडामा यो सहयोग रकम, यो राहत केही पनि होइन। उहाँले घर गुमाउनु भएको छ, सर्वस्व गुमाउनु भएको छ, आफ्नो जीवन साथी गुमाउनु भएको छ, जोसँग जीवनयापन गर्छु, जीवन बिताउँछु भनेर यहाँसम्म पुग्नु भएको थियो। तर यो यात्रा बिच बाटोमै अर्धविराम लागेको छ, एकदमै अप्ठ्यारो छ। अब धेरै कुराहरू मैले भन्नुभन्दा पनि तपाईहरूले हेरिसक्नु भएको छ, यहाँको वस्तुस्थिति, यहाँको अवस्था तपाईहरूले मूल्याङ्कन गरिदिनु होला। यदि सक्नुहुन्छ भने सबै सहयोगी मनहरूले यहाँसम्म पुर्याइदिनु होला। साँच्चीकै खाँचो यहाँका यी बासिन्दाहरूलाई छ, यहाँका पीडितहरूलाई छ, जुन पहिरो धेरै ठाउँमा पर्छन्, जो नजिक हुन्छ त्यो ठाउँमा धेरैको सहयोग पुगिरहेको हुन्छ, तर यस्तो विकट ठाउँमा जहाँ साँच्चीकै वास्तवमै जो किनेर खान पनि सम्भव छैन त्यस्तो ठाउँमा सहयोगको खाँचो हुन्छ। यो ठाउँसम्म कसैको सहयोग पुग्न सकिरहेको हुँदैन। सहयोगी मनहरूलाई पनि मेरो आग्रह छ, विनम्रताका साथ म आग्रह गर्न चाहन्छु, मिल्छ भने, सक्नुहुन्छ भने 5 दिन लगाएर भए पनि यो ठाउँसम्म सहयोग पुर्याइदिनु होला। उहाँहरूको यो अनुहारको यो आँसुहरू हेरेर त्यही भन्न चाहन्छु। अन्तिममा छौँ, अन्तिममा यी लालाबालाहरूलाई हेरेर, यी तपाईँका सन्तानहरूलाई हेरेर भाउजू के भन्न चाहनुहुन्छ? जति पनि देश तथा विदेशबाट यतिखेर तपाईँहरूलाई हेरिराख्नु भएको छ, के सहयोग गरिदिनु होला भनेर भन्न चाहनुहुन्छ? केही छ मनमा त्यस्तो लागेको?
कस्तो सहयोग माग्ने?
के सहयोग
केही पढाइदिए भए हुन्थ्यो, साना नानी बाबुहरूलाई म पढाउन सक्दिनँ भन्ने छ कि, अथवा मलाई राम्रो घर छैन, मेरो भएको घरहरू सबै बगाएर लग्यो, मेरो एउटा सानो घर बनाइदिएको भए हुन्थ्यो भन्ने छ कि, अथवा हामी यो ठाउँबाट कुनै अर्को राम्रो ठाउँमा चाहिँ लगिदिएको भए हुन्थ्यो भन्ने छ कि, के छ मनमा तपाईँको?
घरै भए हुन्थ्यो, घर छैन, सानो छ, अनि बच्चा साना छन्, अब को लाउने घर, घरै भइदिए त हुन्थ्यो। के
त्यही छ है।
बच्चा बच्चीलाई बाहिर यता पठाएपछि म के गरिकन दिन काट्ने, यहीँ अब काहीँ स्कुल काहीँ लगाइकन पढाउनु पर्ला, हुर्क्याउनु पर्ला।
आमा, हामीले चाहिँ के गरिदियो भने चाहिँ तपाईँले अलि मनमा ल मेरो छोरा गयो तैपनि यी बाबुहरूले चाहिँ यसो गरिदिएको भए हुन्थ्यो भन्ने केही मनमा त्यस्तो लागेको छ?
हुन्छ हजुर, तपाईँ गर्नु ल छोरा, मेरो छोरा धर्म गर, धर्म राखिदिया, जसो हुन्छ उसै गर्नु होला। हामी के भनौँ, हामी रोएको रहेछौँ, के भनौँ, जस्तो तिम्रो मनमा आउँछ उस्तै गर्नु होला, के भनौँ।
यहाँ बहिनी रोइरहेकी छिन्, सानी बहिनी। नानु बहिनी किन रोइरहेको? नरो, त्यसरी रुनु हुँदैन सानो मान्छे। यता हेर त, खै दाइले पैसा दिन्छ, यता हेर बहिनी, यता हेर ल, दाइले पैसा दिन्छ। नरो नरो नरो, यता हेर त, म पैसा दिन्छु तिमीलाई। बहिनी ल, म दुईजनालाई पैसा दिन्छु, यता हेर त, ल यता आऊ, लिएर जाऊ पैसा।
नरुनु हुँदैन, ज्ञानी मान्छे सानो मान्छेले रुनु हुँदैन। ल लिएर जाऊ, ल आउन नु। यो यसले किताब किन्नु है, किताब कपी किन्नु। अनि ल अर्को नानो पनि आऊ, धेरै पहिलादेखि मैले देखिरहेको छु रोइरहेको छन्। दर्शकवृन्द, यो अवस्था नै यस्तो छ जो हामीले नरुनुस् भनेर पनि त्यो आफ्नो मनलाई सम्हाल्न सकिने अवस्था छैन। हामीले सक्ने सानो सहयोग गरेका छौँ, हामीले धेरै गर्न सकेनौँ। तर अब यो पीडाको भिडियो, यो उहाँको दुःखको कथा, यो दुःखको व्यथा सबैले हेरिदिनु हुनेछ, सबैले सेयर गरिदिनु हुनेछ, त्यही आशा लिएका छौँ। र आजको यो बसाइबाट उहाँहरूलाई यो सहयोग हस्तान्तरण गरिसकेपछि म अर्जुन बिष्ट लगायत हाम्रो टिम, हाम्रो मनोज श्रेष्ठ, त्यसै गरी हाम्रो वीरेन्द्र धामी लगायत हाम्रो थुप्रै अरू साथीहरू हुनुहुन्छ, उहाँसँग पनि म केही समयपछि सबैको परिचय यावत उहाँहरूले गर्नुभएको हामीसँग सहकार्यको बारेमा पनि म भन्नेछु। अहिले यो बसाइबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।